सिधै भन्दैछु मैले त।
स्टक चिन्न र छान्न जाने हो भने त सधैँ नै स्विङ आइरहेको हुन्छ नि आफ्नो आफ्नो स्टकमा।
यहाँ खास गरी चाहिँ के सिस्टम हो? कसरी यहाँ हात उठाएर बोल्ने हो कि मोडरेटरसँग? यो चाहिँ के हो यो खास गरी कुरा चाहिँ पालैपिलो हामी बोल्ने।
जे जे गर्न मन लाग्यो त्यही गर्ने, जे गर्न मन लाग्यो त्यो गर्ने हो, तर बिडी बाबालाई कन्ट्रोल गरेर, न त बिडी यी बुढाले चाहिँ पागल बनाउँछ मान्छेलाई, पागल बनाउँछन्।
तिमी बोल न, तिमी बोल, सबजना चुप लाग्छन्, तिमी बोल।
यहाँ बिडी बाबाले बोल्नुभन्दा अगाडि चाहिँ के अरे राजकुमार दाईलाई सोधेर
तपाईँ
बिडी बाबालाई बिडी बाबालाई कन्ट्रोलमा राख्नुपर्छ, नत्र बिडी बाबाले बोल्न कसैलाई दिए मरिजाम यार।
बोल्ने भन्ने कुरा हो।
कुरा छोडिदिनुहोस् होइन।
तपाईँलाई सोधेर बोल्नुपर्ने हो क्या खास गरी बिडी बाबालाई चाहिँ यो रुमको तपाईँले चाहिँ।
होइन, सोधेरै बोल्न पर्छ त भने किन नसोध्नु भने
त्यो चाहिँ हो। बिडी बाबाले मलाई सोधेर बोल्दा के फरक पर्दैन। दाइ हुन्, माया लाग्छ, तर चाहिँ कहिलेकाहीँ त इरिटेटिङ बनाउँछन् यार, इरिटेटिङ, नेक्स्ट लेभलको इरिटेटिङ बनाउँछन् यार।
सोधेरै बोल्न पर्छ।
ल तै पनि जे गरे पनि फेरि माया चाहिँ गर्छु है, जति फाल्दै पनि जे तल्लो राख्दै पनि।
म भन्दा चाहिँ कमै बोल्छन् है बिडी बाबा, म भन्दा त 10% पनि बोल्दैनन्। म हो इरिटेटिङ बनाउने।
बोल्दैन नि यहाँ, एक एक सुनौँ त यहाँ यहाँ यहाँ।
नमस्ते राजकुमार दाई, नमस्ते। ए बुढा।
के बोल्ने म हो, सबभन्दा बढी बोल्ने प्रवचन।
यी आयो फेरि, अब आए यी प्रभु भाइ जड खाएर चाहिँ आमा चक्कर लाउने मान्छे आयो यहाँ यी।
के छ राजकुमार दाई? अब हेर्नुहोस् होइन,
ठिकै छ, ठिकै छ भाइ, ल ल ल ल बोल्नु बिडी बिडी दाइ, अरूलाई पनि पाला दिएर बोल्नु दाइ, अब त्यही हो,
यो एवार्ड
होइन,
माया माने के।
अहिले है, सबभन्दा बढी बोल्ने मान्छे म हो।
अबदेखि म तिमीलाई नमस्कार गरेर पहिला प्रणाम गरेर मात्रै बोल्ने नियम बनाएको छु, चिन्ता नगर।
मलाई प्रणाम गर्नु पर्दैन के, अरू अरू भन्दैन,
सबभन्दा बढी बोल्ने एवार्ड मैले पाउनुपर्छ, बिडी बाबाले पाउने होइन, मैले हो सबभन्दा बढी बोल्ने।
नमस्कार नमस्कार।
अरू अरू भन्दैनन्, पछाडि पछाडि कुरा गर्छन्, मैले अगाडि हो भन्ने, मैले जे गर्ने अगाडि गर्ने हो,
नमस्कार मेरो दाइहरू।
म कहाँ रिसाएको छु त?
सबैले त्यही भन्छन्।
मैले तिमीलाई सधैँ आशीर्वादै दिएको छु, कराएकोमा नि आशीर्वाद दिने मान्छे भेटाएको छौ तिमीले, चिन्ता नगर न भइगयो।
यो
नमस्कार मेरो दाइ, नमस्कार।
फेक आइडिया चाहिँ उहाँ तल आएर चाहिँ सुनेर बसेको छ नि यिनलाई बुढालाई।
सबभन्दा बढी बढी फ्याँक्ने अनि सबभन्दा बढी बोल्ने म हो, बिडी बाबा होइन। यो एवार्ड चाहिँ मलाई पाउनुपर्छ।
म हप्तामा एक दिन आउँछु होला, दुई दिन आउँछु होला, म जेनरली आउँदा नि आउँदिनँ है फेरि।
नमस्कार। नमस्कार मेरो दाइहरू, नमस्कार।
बुढाले संसार खायो यार बुढी बाबाले यार।
तपाईँले टोइलेटमा गएर कतिजनालाई फसाउनु भयो त्यो भन्नुहोस् प्रभु सर पहिला।
तर प्रभु सरले तर प्रभु सरले सोना सोना।
प्रभु भाइको यहाँ प्रभु भाइले प्रभु भाइको त मिल्ने भाइ उसको एकदम साथी उहाँ गएको त प्रभु त आफू त फसेपछि मलाई पनि फसायो भन्दै थिए यार अस्ति उहाँ छोराको यहाँ छोराको मिटिङ स्कुलको मिटिङ आएको, आफू त फस्यो फस्यो मलाई पनि फसायो यार राजकुमार दाई भन्दै थिए।
होइन, यस्तो यस्तो रहेछ राजकुमार दाई।
के हो प्रभु भाइ कुरो खास? मनिष भाइले त त्यही भन्दै थियो त, मनिष भाइले त आफू त फसे फस्यो मलाई पनि फसायो दाई प्रभु अनि यहाँले भन्दै थियो।
यस्तो
मेरो दाइ त्यो भाइले।
यस्तो हो, अरू चाहिँ पैसा तिर्ने बेला टोइलेट जाँदो रहेछ राजकुमार दाई होइन, प्रभु सर चाहिँ हाम्रो टोइलेट गएर बेचिदिनु हुँदो रहेछ सेयर, हेर्नुहोस्।
त्यो त खुबीको कुरा हो नि त भाइ। ल बोलौँ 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 ल।
ए म के खाएको?
यो कुरा क्लियरै गरिदिनुपर्छ प्रभु सर, हेर्नुहोस् त, तपाईँ त टोइलेट जाँदै बेच्नुहुन्छ अरे नि त, के हो?
मैले के क्लियर गर्ने यार गाइस? के क्लियर गर्ने?
प्रायः म लक लाग्छ, लक लाग्छ भनेर क्या।
अनि के छ त दाइहरूको मार्केटप्रति? हाँ, दाइहरूको मार्केटप्रतिको एउटा के छ त दाइहरू, के भन्नुहुन्छ यार दाइहरू? स्टिल म त खै यार।
पोजिटिभ
तपाईँ चाहिँ के
के
छ नि हौ सबै पनि
स्टिल
मार्केटको कुराहरू छ भाइ यार, बिहा गरेको यार भाइ, 12 बिहा गरेको 13-14 वर्ष भयो, अझै श्रीमतीले त बुझ्न सकेको छैन नि, मार्केट बुझ्न सक्छु म यत्रो महासागरलाई।
यार, पोजिटिभ छ।
त्यो त तर दाइ, राजकुमार दाइ होइन दाइ, धेरै समय भयो हाम्रो नेपाली स्टक मार्केटबाट नकमाएको दाइ होइन। दाइ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ दाइ, इन्ट्राडे आयो भने होइन बवाल मजा आउँछ दाइ यार। इन्ट्राडे आइदिने भयो भने हाम्रो स्टक मार्केटमा होइन राजकुमार दाइ, दामी हुन्छ क्या दाइ, बवाल हुन्छ क्या दाइ।
बहुत मजा आउँछ आउँछ अरू डुबेको हेर्दा बहुत मजा आउँछ है सर। यो मार्केटमा त्यो हो, अरू डुबेको हेर्दा बहुत मजा आउँछ।
हजुर दाइ, हजुर हजुर।
यो मार्केटमा इन्टरडेमा, यो मार्केटमा इन्टरडेमा अरूले कमाउँछन् कमाउँदैन थाहा छैन, एउटा प्रभु भाइले कमाउँछन्, एउटा उल्काले कमाउँछन्, अरूले त खोइ।
पछि डुबाउने त हो त राजकुमार दाई, हाम्रो
अरू।
प्रभु भाइ नमस्कार।
डुबाउने हो।
नमस्कार दाइ, नमस्कार।
प्रभु भाइले पहिला नेपाली इन्ट्राडे चाहिँ के हो भन्ने कुरो बुझेको छ कि छैन पहिला त्यो बताउँदा नेपाली इन्ट्राडेमा के हुन्छ ल आयो भने।
त्यो भन्नुहोस् ल।
दाइ अहिलेसम्म इन्ट्राडे नेपालमा आएकै छैन त, नेपाली इन्ट्राडे।
कसरी आउँछ भन्ने कस्तो क्वेसन गर्नुभएको दाइ?
होइन नि त, मान्छेले जुन जेनरल इन्ट्राडे बुझिरहेछन्, तिमीले पनि त्यही बुझाएको छौ कि फरक बुझाएको छौ भनेर सोधेको त।
जो मान्छे जो मान्छेले उहाँ इन्डियाको इन्डियाको मार्केट गरेको हुन्छ, क्रिप्टोको काम गर्नेलाई सिकाउँछ बुढा। क्रिप्टोको काम गर्ने इन्डियाको।
मैले सिकाएको कहाँ छु?
इन्ट्राडेलाई नेपालीमा के भन्छ ल?
मैले अघि नै भनिसकेँ, तिमीहरू सबै राजा, म किरा हुँ भनेर। मान्छे पनि होइन, चिन्तै नगर न।
त्यो त।
इन्ट्राडेलाई नेपालीमा के भन्छ ल प्रभु सर भनिदिनुहोस्।
नेपालमा इन्ट्राडे भयो भने कसरी इन्ट्राडे हुन्छ, तिमीले बाइसेल कसरी गर्छौ, लागु कसरी हुन्छ, त्यो कुरो थाहा छ कि छैन पहिला त्यो बताऊ भनेको ल।
क्रिप्टोमा ट्रेड गर्ने मान्छेलाई इन्ट्राडे नसिकाउनुहोस् हेर्नुहोस् बिडी बाबा।
त्यो उसले त्यही सोचेको भएर त भनेको त, यहाँ त्यो हुनेवाला छैन भनेको उसले बुझेकै छैन, त्यही भएर बताएको।
दाइ, ए, दाइ फन्टुस दाइ,
हजुर हजुर, भन्नुहोस् न।
उम्, एकदम सटिक तपाईँलाई उत्तर दिन पर्दाखेरि तपाईँले सोधेको जवाफको सवाल मसँग छैन दाइ।
ल सुन, नेपालको इन्ट्राडे चाहिँ तिम्रो कस्तो भन्दाखेरि
तपाईँले जुन जब तपाईँले जुन सोध्नुभएको क्वेसन छ नि दाइ, है, त्यो क्वेसन अलि मिलेन दाइ मसँग।
अँ, उम्, होइन होइन, सुन, मैले सोध्न खोजेको कुरो के भन्दा तिमीलाई कतिको नेपालमा इन्ट्राडे कसरी लागू गर्दैछन् भन्ने थाहा छ कि छैन भनेर सोध्न खोजेको हो
होइन, क्वेसन मिलेन कि लेभल मिलेन? होइन, क्वेसन हो कि लेभल मिलेन?
राइट।
है।
होइन, हाम्रो
ए यस यस।
नेपालको इन्ट्राडे चाहिँ तिमीले बाहिरको इन्ट्रासनल, ए एकछिन एकछिन, दुई तिनजना इमिसी न इमी सर नबोल्नु।
फन्टुस दाईसँग लेभल मिल्दैन भन्नुभयो हो।
क्रिप्टोमा ट्रेड गर्ने
के भन्
एकछिन।
मान्छेलाई इन्ट्राडेको नसिकाउनुहोस् के बिडी बाबा।
ए तेरिका,
होइन, ऊ ऊ ऊ खेलाडी हो
क्रिप्टोमा ट्रेड गर्ने
मैले पनि विदेशी ट्रेड
तपाईँ।
मान्छेलाई इन्ट्राडे सिकाउनु यार।
नगरेको र पहिला त्यो कुरो छोड न मैले।
तपाईँभन्दा डबल खेलाडी हो।
ए
तपाईँले आफूलाई मात्रै खेलाडी सोच्नु भएको छ क्या हो? स्टक मार्केटको राजा।
त्यो भनेकै होइन यार,
आफूलाई मात्र खेलाडी सोचे हो बिडी बाबा। तपाईँ के त्यो
मैले त्यो भनेकै
प्र-
विराटनगरको पावर
होइन भनेको।
प्रभु सरले प्रभु सरले तपाईँ
लगाउने सधैँ?
यी बिडी बाबालाई त्यही भएर बिडी बाबा चाहिँ सुने मात्रै हुन्छ कि खास बिडी बाबा माथि आएर खास नबोले पनि हुन्छ कि
जस्तो बच्चाहरू।
मैले त्यो भनेकै होइन
साँच्चै हो नआँटिकन भन्दाखेरि।
त तपाईँ तपाईँ उसले चाहिँ नि होइन, प्रभुले 100वटा स्टुडेन्ट पढाइसक्यो, 100वटा स्टुडेन्ट उत्पादन गरिसक्यो।
भनेको। पहिला मैले के भने त बुझ्नु पर्यो।
त्यो सर्ट सेलिङ के हो, कस्तो हो, तपाईँले सिकाइरहनुपर्छ?
मैले के भनेको त बुझ्नु पर्यो पहिला।
टिचरलाई सिकाइरहेको छन् यार।
बिडी बाबा त तपाईँलाई तपाईँ त खास तल बसेरै सुने हुन्छ कि बुढा, मन पनि एकदम शान्त हुन्छ, कसैले गाली पनि गर्दैन। बिडी बाबालाई कसैले सराप्न पनि सराप्दैन। माथि पछि सबैले सराप्छन्, सबैले मेन सराप्ने मै छँदैछु हेर बुढा।
ठिक छ, ठिक छ, सराप सराप।
कराएपछि मलाई चाहिँ म चाहिँ सराप्छु।
एउटा एउटा
तिम्रो
म आफ्नो
स्टक नौ सय
सरापबाट आशीर्वाद जसरी लाग्छ भन्ने कुरो मलाई थाहा छ, केही भएन।
ए बुढा, ए बुढा, यी प्रभु भाइ त प्रभु भाइलाई त मैले फालिदिएको रुमबाट अस्ति। अब आफ्नै भाइलाई त अब तपाईँलाई मैले बाँकी छोड्छु?
मैले त्यो भनेकै होइन, मैले त्यो भनेकै होइन, मैले भनेकै कुरो बुझेनौ तिमीहरूले। अब के भन्नु, कुरो नबुझिसकेपछि अब के बोल्नु?
एउटा एउटा स्टक के 940देखि 70मा बेचे भन्दैमा के खेलाडी सोच्नु भएको हो बिडी भए तपाईँले?
छोड्दिनँ नि त।
मैले अर्कै कुरो गरेको, त्यसलाई अर्कोतिर गयो। म गङ्गाको कुरो गर्दै थिएँ, तिमी जमुनातिर लिएर नजाउ न।
होइन, तपाईँले यस्तो हो क्या, प्रभु दाइले बोल्दै हुनुहुन्थ्यो कि होइन, इन्टरडे आएपछि यस्तो हुन्छ के के भन्दै हुनुहुन्थ्यो, तपाईँले बिचमा के के बोल्नु भयो क्या? प्रभु सरको कुरा केही सुनेन।
ल ल ल, प्रभु सर तपाईँ बोल्नुहोस् है।
बोल्नु त।
ल, विरोधी धेरै भयो यहाँ।
ल प्रभु भाइ, प्रभु
ल तपाईँ बोल्नुहोस्।
प्रभु भाइलाई बोल्नु। बिडी बाबालाई अरूले चाहिँ रिमोट ठोकिहाल्छ नि, अब हामीले मात्रै मायाले तल राख्ने हो।
म अघि नै म कुन लयमा गएको थिएँ दाइ, अब दाइले अब बिचमा बिचमा के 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 भन्नुभयो दाइ, होइन, लय नै बिग्रियो। तर ओके दाइ, अब मैले इन्ट्राडे मार्केटमा नआइकन अब धेरै लामो समयदेखि तपाईँलाई म एज अ ट्रेडिङको काम गर्छु मार्केटमा होइन। म इन्भेस्टर होइन होइन। मैले लामो समयको लागि कुनै पनि स्टक बजारमा, हाम्रो नेप्लिज स्टक मार्केटमा कुनै पनि स्टक मैले लामो समयको लागि किनेर राख्दिनँ कि है। सो त्यो पोइन्ट अफ भ्यूबाट है, र जुन अनुसारले हामी ट्रेडरहरूले अहिलेको मार्केटमा जुन माहौल पाएको छैन नि ट्रेड गर्नको लागि है, र जुन अनुसारको बजारमा तपाईँहरूले सुनिराखेको हल्ला maybe 3 or 4 months, 6 month भन्नुभएको छ होइन, इन्ट्राडे लागु हुन्छ हाम्रो मार्केटमा होइन, एउटा बजार घट्दा पनि हामी लगानीकर्ताले चाहिँ एउटा फाइदाको लागि हेर्न सक्छौँ भनेर जुन बजारले भनेको छ 6 मन्थभित्रमा होइन, यदि त्यो आउँछ भने and then we as a short term trader there will be the opportunity. दाइहरूले देख्नुभएको छ मार्केटमा कारोबार हेर्नु त कहाँ आइसकेको छ, do you know त्यो थिङ्क गर्नुभएको छ? घन्टेले गर्यो, केपीले गर्यो, माओवादीले गर्यो, काङ्ग्रेसले गर्यो, नो। हेर्नु त बजारको कारोबार कहाँ आइसक्यो दाइ? के बुझ्नु भएको छ मार्केटलाई तपाईँहरूले? होइन, म तपाईँहरू सबैको आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ। फाइनेन्सियल मार्केट हो, सच अ बिग मार्केट होइन। र मैले बोलिराखेको कुरो यदि कहीँ कतै गल्ती भएको छ भने प्लिज डिबेट गर्नुहोस्।
डिबेट गर्यो भने म पनि आउने समयको लागि सच्चिम के, म रङ पनि हुन सक्छु नि त होइन। तपाईँ रङ हुनुहुन्छ भने तपाईँले पनि जोड दिनु होला होइन, किनभने तपाईँ म रङ बोलिराखेको छु, मैले रङ पर्सेप्सनमा म मार्केटमा गइराखेको छु भने तपाईँले पनि सच्याइदियो भने त म पनि भोलि सचेर हिँड्न सक्छु नि त मार्केटमा।
अब मैले बढी त बोलेको थिइनँ होइन, यहाँ सबैले उ गरे। म पनि अमेरिकन मार्केट पहिला ट्रेड गरेको मान्छे हुँ, कमोडिटी मार्केट पनि ट्रेड गरेको मान्छे हुँ होइन।
ल दाइ, होइन दाइ, म भन् होइन हो।
त्यो सबै नजानेको होइन होइन। मैले त्यो हिसाबमा एउटा पोइन्ट सोध्न खोजेको थिएँ होइन।
हो, मैले अब के लगाउनु।
त्यो पोइन्टलाई यहाँ चाहिँ कस्तो भन्दाखेरि गाली र बेइज्जती बनाइयो होइन, त्यो कुरो छुट्टै हो।
हुन्छ दाइ, ल। ए,
मलाई त्यसो केही छैन, केटाहरूले म केटाहरूलाई सधैँ माफ गरिदिएको छु मैले, केही पनि छैन।
क्लब हाउस, क्लब हाउस दाइ, एकैछिन एकैछिन नै फन्टुस दाइ है, एकैछिन दाइ, एकैछिन दाइ, म 2 मिनट बोल्छु दाइ, आफ्टर टाइम म बोल्दिनँ दाइ, त्यस्तो समय पनि हुँदैन म होइन क्लब हाउसमा बोलिराख्ने।
हस् हस् हस्।
2 मिनट बोल्छु अनि म गइहाल्छु। दाइ मलाई कस्तो लाग्छ भन्दाखेरि धेरै समय भयो क्लब हाउसमा आएर बोलेको, तपाईँहरूको हाउस होस् अरू कसैको हाउस होस् होइन, लास्टै चेन्ज भइसकेको छ कि क्लब हाउसको त्यो way of talking, way of behavior एकदम चेन्ज के। कस्तो चेन्ज भन्दाखेरि चाहिँ म सुरुमा क्लब हाउसमा छिर्दाखेरि चाहिँ कस्तो राम्रो तपाईँको पुरा मार्केटको ओभरअल बिहेभियरको कुरोहरू हुन्थ्यो कि कस्तो मजा आउँथ्यो कि म पनि आउँथेँ बोल्थेँ होइन। अहिले कस्तो लाग्छ भन्दाखेरि क्लब हाउस अनि राजकुमार दाइले के भन्नुभयो भन्दाखेरि अस्ति मैले मुख छोडिदिएँ भन्दाखेरि चाहिँ दाइ त्यो मैले मुख छोडेको होइन, मेरो साइडमा बसेको दाइले मुख छोडेको हो। किनभने यहाँ चाहिँ अलिकति ननसेन्स मलाई पनि अलिकति हेपेको जस्तो भएर चाहिँ उसले मुख छोडेको है, किनभने ऊ मसँग सेम ट्रेड गर्छ होइन, उसलाई थाहा छ कि मैले कसरी ट्रेड गर्छु, सेम उसलाई पनि मैले सिकाएको होइन, ऊ कुन बिहेभियरमा गइरहेको छ उसलाई रिस उठेर उसले मुख छोडेको। त्यो जोड्दै जाँदाखेरि चाहिँ म पनि त्यस्तै भनेर नजोड्नु, तर एकदम त्यो क्लब हाउसकै कस्तो त्यो के भएन के त यार, मजा आएन के, फ्रुटफुल भएन के, मजा आउनु पऱ्यो कि क्लब हाउसमा छिरेपछि एकदम त्यो।
दादै छैन त दिपु दादाले पो
म त होइन यस्तो हुन्छ दाइ,
होइन होइन,
मार्वल ट्रेड गर्दै यार, कहाँ मजा हुन्छ त्यसले दिपु
दाइ म होइन दाइ,
होइन पहिला जस्तो
दादै नभएपछि।
हो नि दाइ, होइन यस्तो
होइन। प्रभु सर यो स्टक के हुन्छ, प्रभु सर यो के हुन्छ भनेर सोध्ने दिन गयो आजकल त्यस्तो। पहिला पहिला तपाईँकै एक दुई घन्टा सुन्।
होइन होइन, मलाई सोध्नु परेन, होइन होइन होइन, मलाई सोध्नु परेन, मैले अरू कसैलाई सोध्नु परेन। पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ तपाईँहरूले याद गर्नुभएको छ काकताली अनि समथिङ दुई तिनजना हुन्छ कि मैले फ्याट्ट मुखमा आएन, काकताली चाहिँ आइरहेको छ होइन, एकदम आउँथ्यो, राम्रै बिहेभियर थियो होइन। हेर्नु न कस्तो त्यो कि एउटा स्टक होइन उहाँले लिन्थ्यो, मैले एउटा स्टक लिन्थेँ, एउटा स्टकको बिहेभियरहरू कुरा हुन्थ्यो। अहिले त कस्तो भन्दाखेरि चाहिँ म हो ठुलो त को होस्, मैले कमाएको छु त को होस्, मसँग धेरै नलेज छ त को होस्।
अनि प्रभु प्रभु भाइले प्रभु भाइले फ्युचर्समा डिल गरेको छ कि छैन पहिला?
एकछिन दाइ, एकछिन दाइ, एकछिन दाइ, म 2 मिनट बोलेँ। Future present past I don't know होइन दाइ, फन्टुस दाइ प्लिज 2 मिनट बोल्छु, आफ्टर that तपाईँहरू बोल्नु हो कि दाइ? यो ए, ल दाइ म निस्केँ, बाई बाई।
कहाँ कहाँ हो प्रभु भाइ बसेन। बिडी बाबाले आज एउटा मान्छेलाई फेरि लखेट्यो।
ल अब बिडी बाबाको अब बिडी बाबाको जाओस् ल। अब तपाईँ नि त हो नि, को बोल्छ?
होइन, मैले त क्वेसनै सोधेको हो त, मैले के नराम्रो कुरो गरेँ त?
बिडी बाबाले यार, बिडी बाबाले मान्छेलाई लखट्ने भयो यार, पुत पुत लखट्ने भयो यार।
मैले के लगाएँ? मैले फ्युचर्समा डिल गर्नु भएको छ भने त्यसको बारे सोध्न खोजेको थिएँ।
अब अब हेर्नु, अब बिडी बाबा तपाईँ एक घन्टा बोल्ने, एक घन्टा बोल्ने नन स्टप।
मैले फ्युचर्समा उहाँले डिल गर्नु भएको छ कि छैन, किन भन्दाखेरि मैले कमोडिटी मार्केट पनि डिल गरेको छु, युएस एनआइएससीमा पनि डिल गरेको छु होइन। मैले सबै डिल गरेर होइन हिँडेको मान्छे हुँ पहिला पनि है।
यी मारवाडीका यी मारवाडीका सालाले साह्रै कराए यार।
के भन्छ चाहिँ, त्यो भएर मैले उहाँलाई केही कुरो थाहा छ कि भनेर क्वेसन सोध्न खोजेँ।
ए राजकुमारजी, के छ हाल खबर?
ठिकै छ दाजी।
हो।
राजकुमारले जुन दिन गाली गर्न छोड्यो त्यसलाई इनाम दिने हो है।
राजकुमारजीले गाली नगरे कसलाई छ र? मलाई त डेली गर्छन्, फोन गरी गरिकन गर्छन्। 7 बजे 6:30 बजे फोन गरेर गाली गर्छन्।
के गाली गर्नु छ र यार, आफ्नो मनपर्ने मान्छेलाई पो अलिअलि भन्नुभयो, अरूले त यहाँ मुख छाड्छन् यार, अब क्या गर्ने, आफ्नै मान्छेलाई भन्ने हो।
मैले तिमीलाई गाली गर्दा नि आशीर्वाद दिइरहेको छु, त्योभन्दा बढी के चाहियो तिमीलाई?
यी बुढा यी बुढाको कुरा काटेको त यार, माथि बसेर बिडी बाबाले नथाहा नै फाल भनेको त उहाँ मुनिबाट उहाँ पुरा म्यासेज ठोकिरहेको छ नि यार, नो नो आइडिया अरे यिनीलाई बुढा।
हो र।
तिमीले म जस्तो मान्छे भेटेको छौ कहिले?
त्यो पनि हो, त्यो पनि हो।
इन्फर्मेसन हो है, जेन्युन हो। म त्यतिकै म झुटो बोल्ने मान्छे होइन है। तिमी यहाँ जति म जति उफ्रेर कराए पनि एक शब्द झुटो बोल्छु, झुटो चाहिँ बोल्दिनँ। मलाई झुटो बोल्न आउने भएको भए यसरी यसरी बोल्ने नै हुन्न थियो म।
होइन, तपाईँले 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 झुटो बोल्नुभयो, तपाईँले झुटो बोल्नुभयो। मैले भने होइन भन्ने मान्छेले यहाँ चाहिँ उहाँ अन्ठाउन्नले उडाउन लाए रे भनेर तिन चारवटा इष्ट किने यहाँ यस भिजन बुढा लगाएर को कोले अहिले फसेर बसेछन् बुढाहरू, त्यस्तै हो।
सबै कुरा नभन्नु न, पोल नखोल्नुहोस् न यार, पोल नखोल्नु।
होइन
अनि आरब सरलाई नमस्कार। आरब सरले यहाँ बिडी बाबा मेयरमा उठ्नु योपालि भन्दै हुनुहुन्छ। अब तपाईँलाई धन्यवाद छ, thank you, तपाईँले बोलेको कुरोमा thank you भन्न चाहन्छु।
होइन होइन, बिडी बाबा यस्तो गर्न पर्यो क्या, बालेन सरकारलाई चाहिँ अरू मन्त्रीहरू पनि गृहमन्त्री जस्तै राख्नु पर्यो भन्नु पर्यो क्या। यो भएन अर्थमन्त्री, गृहमन्त्री जस्तै ल्याउनु पर्यो सबै।
बरु एम दाइ जति गराइ नि बरु चाहिँ सुधनलेको काम देखियो त बरु।
हजुर। हो।
गयो त्यो दुई तिन दिनमा गएर चाहिँ बरु चाहिँ उहाँ सल्भ पनि गर्यो दङ्गा पनि यताउति, बरु चाहिँ कोसिस त बरु त्यसको पो देखियो त।
गऱ्यो गऱ्यो, त्यो चाहिँ हो है, गर्नुभयो भन्नु पर्यो अब त यार। होइन, के हो फेरि शेरबहादुरजीले त के भने, म हिन्दू म हिन्दू भनेर केमा रिस उठेछ बुढालाई यार? केमा के कहाँबाट कुरा
त्यो
तपाईँ
निकाल्दैछ?
होइन, त्यो भनेको चाहिँ
तपाईँले कुरा बुझ्नुभयो ल बिडी बाबा, ल तपाईँले के बुझ्नुभयो ल भन्नु ल, हिन्दू
मैले बुझेको छैन है, मैले बुझेको
ल ल
हिन्दूको अर्थ ल
छैन।
म त्यो बताइदिन्छु ल।
तपाईँ
त्यो भनेको चाहिँ
अँ।
ल भन्नुहोस् ल।
किन हो भन्दाखेरि भित्रबाट अब अहिले काङ्ग्रेस संस्था अब संस्थापन पक्ष नबनाऊ होइन, अब संस्थापन पक्ष अहिले गगन भइरहेछ, तर अब अर्को पक्ष भनौँ न, अर्को पक्षबाट सुन्नुहोस् न, ल म केही बोलौँ।
तपाईँले केही बुझ्नु भएको छैन दाइ त्यो विषयमा। तपाईँ एकछिन चुप लाएर बस्नुहोस् दाइ। शशाङ्क र शेखरले जहिले पनि हिन्दूको कुरा आइरहेको हुन्छ, एकदम हिन्दू हिन्दूको कुरा चाहिँ पहिला सुन्नु त्यहाँ।
होइन, बताइदिँदैछु त। ल ल ल, सुन्छु सुन्छु सुन्छु।
उसको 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 इस्यु इस्यु त्यहाँ छिराइदिएको, अरू कुरा केही पनि होइन। हिन्दू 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 भनेर पनि भनिरहेको हुन्थेन शशाङ्क र तपाईँको चाहिँ शेखरले उसको उसको कुरा छिराइदिए मात्रै हो। शशाङ्क र शेखरले जे भन्न थालेको त्यही मात्रै बोलिदिएको, अरू कुरा केही नि होइन। ल अरू अगाडि बढ्नुहोस् ल।
अब हिन्दू हिन्दू भन्ने भने भाजपाले सरकारमा पुर्याइदिइहाल्छ नेपालीलाई।
तपाईँले
हिन्दू हिन्दू भन्न सक्नु पऱ्यो, पत्याउनु पऱ्यो उसले। मोदीले पुर्याइदिइहाल्छ।
शशाङ्कको के दाइ जहिले पनि इस्युमा गर्दाखेरि शशाङ्क र शेखरले भन्ने त्यही नै हो क्या दाइ। यतिको ठुलो मान्छे बनाइदिएछ त शशाङ्क र शेखरले। अनि चाहिँ अनि कुरा यति बोलिदिनु पऱ्यो भने सभापतिज्यू भनेपछि बोल्दिनँ दाइ। उसको कुरा मात्रै बोल्दै हो कि अरू कुरा केही पनि होइन।
ए।
मेरो बुझाइ है। ल बिडी बाबा, ल जाओस् तपाईँको।
अब के कुरो बुझ्नु पर्यो भन्दाखेरि भित्र चाहिँ इतर पक्षमा चाहिँ अब हिन्दू राष्ट्रको चाहिँ कुरो उठिरहेछ होइन। त्यो भित्र चाहिँ अब समाहित भएन भने शेरबहादुर देउवालाई गाह्रो भइसक्यो। त्यो कारणले गर्दाखेरि शेरबहादुर देउवाले अब हिन्दूको सपोर्टमा बोल्न थालेको कारण छ कि छैन भन्ने कुरोमा आफ्नो आफ्नो ज्ञानको कुरो हो है। भित्र चाहिँ संस्थापक इतर पक्षमा है, संस्थापन होइन, इतर पक्षमा चाहिँ के भइसक्यो भन्दाखेरि जसरी पनि अब चाहिँ हामी हिन्दू सपोर्टमा गएनौँ भने काङ्ग्रेस टिक्दैन भन्ने कुरो चाहिँ निर्मूल निक्लेको छ। अब तपाईँहरूलाई कतिको थाहा छ, तपाईँ काङ्ग्रेसको कति भित्र कुरो बुझ्नुहुन्छ, कति पेटको कुरो थाहा पाउनु भएको छ भन्ने कुरोमा थाहा हुने हो। तपाईँहरूले कतिको ज्ञान छ त्यो कुरो होइन, मलाई भित्री अलिअलि छ होइन। त्यो कारणले गर्दाखेरि उसले जबरजस्ती बोल्नु परेको, उसले ऊ यसको पक्षधर होइन, तर उसले जबरजस्ती बोल्नु परेको चिज हो। ल।
केही होइन। शशाङ्कको यस्तो यार लाजमर्दो यार शशाङ्कको यार। पश्चिमको राजकुमार भन्नुहुन्थ्यो बिपी कोइरालाले, त्यही दिन पनि आयो यार कोइराला फ्यामिलीमा है। लाज लाएर आउने यार।
सर्टकटमा उही सुनेछौँ मैले त त्यही देखेँ अनि मैले त थाहा छैन आधिकारिक चाहिँ क्लियर भयो त्यो कुरा। भनेपछि मन्डेबाटै मार्केटको अलिकति सुरुवात हुन्छ त त्यसले।
ए भिजन दाइ, तपाईँले यस्तो यस्तो कुरा त जहिले पनि गर्नुहुन्छ दिनका दिन। अब आजबाट सुरु गर्न थाल्यो, एक घन्टाबाट 15 मिनटबाट बन्ने हो भनेर। अब त यसो हुँदा हुँदा तपाईँको कपाल पनि छैन होला टाउकोमा यो गन्दा गन्दा।
कपाल छैन छैन, सिद्धिसक्यो नि यार।
सर नातिनु मन्डे अब सबै आफै उठाउने हो अब यसै भनौँ उसै भन्नु।
मनले फेरि उठाउने।
होइन होइन, एम दाइ, हाम्रो कम्पनीमा आउनुहोस् भन्दा आउनुहुन्न, गएर चाहिँ एसएमजेसी एसएमजेसी भन्दै बस्नुहुन्छ।
हो र।
ल एमदाई, मैले भन्न लाग्यो भनेर म ठुलो बल्टी लगाएन।
हो र एसएमडिसी।
मलाई भगवान् कसम त्यो दिन चाहिँ मैले त वर्ष नि मलाई थाहा पनि थिएन दाई त्यसरी।
ए ए ए ए ए
अँ।
एम दाईलाई मैले चाहिँ त्यो त्यो साटोमा त्यो लिनुहोस् भन्न मन लाग्यो, बिजनाले भनिहाल्यो अनि चुप लाएर बसेँ।
राजकुमारजी।
त्यो व्रत मलाई थाहा भएर चाहिँ होइन है।
राजकुमारजी। हँ?
अब 400 आएपछि किन्ने हो बिजेन सर हामीले। बिजेन दाजु, 400 आएपछि किन्नुपर्छ।
ए कामको बुढा नि हो है। एसएमजिसी त 50 भन्दा मोरी काटे, अबदेखि कहिले मुनि आउन्न भनेको यी बुढाले पनि सिद्धि है। गाउँको बा एकेजेसिएलमा पनि स्टप लस हाने बुढाले। अब चाहिँ एसएमजेसीको पालो हो अब।
त्यो अब धेरै घट्दैन, यहाँबाट 32 रुपियाँ हो।
एसएमजेसी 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 एक महिना बस्छ है एक एसएमजेसी।
कहाँ बस्छ एक महिना, भोलि नै उठ्छ के भनेको बुझ्दै।
भोलि उठ्छ चाहिँ त्यस्तै हो होइन बिजेन दाई?
होइन।
400 आउँछ क्या अब।
चार्ट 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 उल्टो गर न, चार्ट उल्टो गर त कहाँ उठ्छ।
होइन, राजकुमारजी, राजकुमारजी, राजकुमारजी,
होइन होइन, 400 आउँछ, 400 बिजेन दाई, 400 हो।
हजुर। हजुर दाई।
भोलि मार्केट, भोलि मार्केट फुल हल्ट हुन्छ भनिदिनु न, विजेन सर मक्ख हुनुहुन्छ।
हजुर बा।
मलाई कन्फिडेन्स छ मेरो।
अन्त दाइ त म कता हुन्छ।
मेरो अलमोस्ट अलमोस्ट 600को लगभग लगभग 575 चान्चुनको वर्कमा हो, केही फरक पर्दैन, ढुक्क भएर बसेँ म त।
सयमै किनेपछि ढुक्क भएर बस्ने हो बिजेन दाई होइन, तर एकचोटि 400मा थप्नुपर्छ।
एक सय रुपियाँभन्दा अलिकति बेसी झर्या हो, के फरक पर्छ र?
ए बुढा, टाइममै
हजुर हजुर।
आफूले त
बेच्नुहोस् है, टाइममै बेच्नुहोस्, नत्र भए बुढेसकालमा गएर चाहिँ फेरि गएर चाहिँ उता गएर बस्नुपर्छ होला यो अरे के घाट रे, देवघाट फेरि बुढा।
आफूले चार सय चार सय
पेन्सन खाने हो, एसएमजेसीको पेन्सन खाने हो, पेन्सन।
अब एसएमजेसी आफूले 450 हालिदिएको छ।
सब सिद्धाउने अनि भाउजूहरूको गाली, तपाईँको छोरछोरीको गाली, भाउजूको गाली, अनि देवघाटमा आएर चाहिँ जोगी बनाएर बस्नु पर्ला फेरि बुढा। बेलामा बेचेर बस्नु।
ए, गर्लफ्रेन्ड बनाउला नि, के फरक परेर गाली खाइए।
आपुइ के सुन्नु पर्यो अब।
होइन, होइन गङ्गुजी सर, के फरक पर्छ र है?
ल हेर्नुहोस्, काउकुती बुढाले वा तिस दाइले काउकुती बुढाले तिनवटा कट्टु लगाएर आएछन् रे, तिनवटा कट्टु।
के भने हो त्यो चाहिँ?
उहाँले उहाँले ऐना हेर्नु भएको छ नि त।
हेर्नुहोस्, लेख्ने राजन थापा हुने, राजन थापा हुनु लेख्ने।
बुझ थाहा पाइसकेँ, टिस्लेसक भन्ने बित्तिकै राजन थापा हुन्। लेख्न पाइन्छ।
अब कुन बेला कति बेला कुन स्टक चल्छ थाहा छैन, त्यही भएर जति जति तल तल आयो मान्छेलाई डर हुन्छ, किन्दैनन्, त्यही बेलामा बुम उडाइदिने हो क्या। मोदीजी भोलि बस्नु न।
होइन, मार्केट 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 त अब अगाडि नबढी सुक्खै छैन भन्ने अवस्थामा गइसकेको छ होइन।
त्यसो कामकुती भए अरू।
बजारमा सेयर नै बाहिर आएको छैन, अब बेच्नै छोडिसक्यो मान्छेले होइन। त्यो भएको हुनाले अब एकुमुलेसन गर्नेले त एकुमुलेसन गर्न खोजी तलै तलै रेन्जमा बिस्तारै बिस्तारै बटुल्छ। अब बटुल्न खोज्दा नि सेयर पाएको छैन क्या, अब बटुल्ने वालाले नि सेयर पाएको छैन।
ए दाइ, बटुल्ने कति वर्ष लाएर बटुल्ने हो अचेल त दाइ। ए एकुमुलेसन गरेर लामो समय लाग्छ भने जस्तो त लाग्दैन दाइ मलाई। पहिला जस्तो 2 वर्ष 3 वर्ष।
अब झप्प झप्प आउँदैनन्, सकभर बिस्तारै खान खोज्छन्, तर सेयर पाएको छैन क्या।
कहाँ रिपोर्ट रिपोर्ट नेगेटिभ छ भने एसएमजेसीको राम्रो छ त, बुक भ्यालुदेखि लिएर इपिएस पनि प्लसमा भएको राम्रो छ त कम्पनी।
के छ कसरी? ए बुढा, कसरी राम्रो छ? योभन्दा अगाडिको र अहिलेको हेर्नु न।
ए, त्यो अगाडिकोमा छोडिदिनु न अहिले।
दुईजना यी भिजन बुढाले त आफू डुबेपछि अरूलाई पनि डुबाउँछन् है, अलिक होसियार हुन्।
तल किन्ने हो कि बिजेन दाई यार? अब तपाईँ 400 तल किन्ने माल अहिले के प्रचार गर्नु बाबा?
ऊ ल हेर्नुहोस्, एउटाले थाम्न सक्दैन भनेर होला तिनवटा कट्टु खोज्नु भएको अरे। ल त एउटा कट्टु भिजन बुढा भइहाल्यो, अब अर्को कट्टु को हुन्? ए बन्धु दाई, ओ बन्धुजी।
के हो बुढा, के भयो भयो के को को एसएमजेसीमा गाउँको बुढा?
म त फक्लकै भइसकेँ त, 450 हानेको छु, 500 किता ड्यामराङ्गै।
बुढाको बुढाको HRL finish, SMJC finish, अनि अर्को अर्को एकेजेसिएल फिनिस।
अब एचआरएल त छैन है। एचआर एचआर त जब मेरो 200 किता छ, त्यो जब फिनिस भए जे होस् त्यस म त्यो त 2 वर्ष पालिदिने हिसाबले लिया हो। त्यो एचआरएल चाहिँ मैले चाँडोलाई लिया होइन। 200 किता छ। त्यो पनि 640को वाक छ है मेरो फेरि।
म त त्यो अहिले एचएल राख्नुभन्दा बरु निका राखे हुन्छ भन्छु।
एक स्टेप बढ्दाखेरि हुक्लुक्क आइहाल्छ त्यो।
रिपोर्ट निकालिसक्यो एचआरले।
एचआरएल एचआरएल किन राख्ने होइन एमबी अहिले किन किन जाने एचआरएल?
दुई वर्षलाई टार्गेट गरेर हाले हो त्यो मैले एचआरएल।
हो त नि, किन जाने
जानु पनि।
अब पाँच पाँच सय पाँच सय पाँच सय 500 आएछ भने अर्को 400 किता थपिदिन्छु बस।
अहिले एचएलमा? त्यही त नि, सबै नेगेटिभ।
अनि ठाउँमा आइहाल्छ नि। मेरो कुरो त्यही हो। 200 किताबमा 500 किता थपिदियो भने त पुग्यो भने 500मा चाहिँ ल्याउनु पऱ्यो, बरु झारौँ बरु एचआरएललाई। के हो कुरो?
तपाईँले थाम्न सक्नुहुन्छ र बुढा झारमले थाम्न सकौँला यसरी फेरि।
म होइन होइन नि, झारौँ, म अलिकति उठाउनु पाउँछु नि त, मलाई एभरेजिङ गर्न पाउँछु नि त।
बुढा माथि गयो भने बेचौँला भन्छन्, तल गयो भने एभरेज गरौँ भन्छन्, जे गरे पनि ठिक हो। दही
अनि
होइन
चिउरै भयो नि,
एसएमजिसी
होइन, छ सय चालिस
आलु नै भयो नि, आलुको तरकारी जेसँग पनि मिल्ने,
केटाहरूले
होइन, 640को वाक
जेमा हाल्ने
बुढाको बेचेर
छ।
मिल्ने।
निकाले उहाँ एक केजी सेलको गाउँको बात पर्गिता 100 रुपियाँ घाटा रे।
झारु भने पनि रेडी, बढाउ भने पनि रेडी, के हो यो?
होइन, म त दुइटै दुवैतर्फ रेडी छु, पक्कै हो। 640को वाक छ, 500मा आयो भने 500 किता उठाउँदाखेरि त अनिखेरि अरूसँग लडबिड गर्नु म भ्याइहाल्छु नि। के कुरो गरेँ? 200 किता 500 किता थपेपछि त अरूसँग लडबिड गर्न म पाइहाल्छु।
अहिले सबै सबै डाउन छ, डाउन छ, किन टेन्सन लिएको? भोलि मार्केट आउँछ माथि माथि सबै ओभरअल आइहाल्छ नि सबै। अब अहिले त माहौलै त्यही छ। अनि बिडी बाबा खोइ के हो, साउन्ड त भएन, आएन नि त, के हो, आवाज आएन।
बिडी बाबाले पहिला रिक्वेस्ट पठाउनुपर्छ अनि बल्ल हुन्छ।
मैले बोलेकै छैन त।
ए, बोल्नु भएको छैन ए।
हुँ।
बिडी बाबा, तपाईँको के अरे, तपाईँको चाहिँ होइन अभाव हुन्छ क्या तपाईँ बोलेन भने क्लब हाउसमा, मलाई होइन त्यही भन्न आएको।
बुढालाई।
हो हो, त्यो चाहिँ हो।
त्यसको लागि त राजकुमारलाई गाली गर्नु पर्यो नि त, मलाई बोल्न नदिने मान्छेलाई।
हामी सबै चुप लाग्छौँ, बिहीबार बोल्नुहोस् तपाईँ, जति बोल्नुहोस्, तपाईँको आवाज सुन्नु, बोल्नुहोस् नेपाल।
बिडी बाबा, तपाईँ तपाईँ जस्तो तपाईँ जस्तो इनर्जेटिक मान्छे होइन क्लब हाउसमा मैले अहिलेसम्म देखेकै छैन। अरू मान्छे लोसे लाग्छ होइन, तपाईँ मार्केट घटे पनि इनर्जेटिक, मार्केट बढे पनि इनर्जेटिक, कन्फिडेन्स।
अनि बुढाले बुढाले अनि चाहिँ 24 घन्टा तन्काउँछ नि त, अनि के गर्ने त नि, अनि इनर्जेटिक हुन्न नि त नि।
म सधैँ इनर्जेटिक र कन्फिडेन्टमा पर्छु।
24 घन्टा हुनु नि, म हो 24 घन्टा थर्काउने।
तिमी 24 घन्टा लाएर बस्छौ र बुढा यसरी?
दलको।
मैले बोले चाहिँ कन्टिन्युसली बोल्छु, सोध्नु त यहाँ सरहरूलाई।
बुढा त लाउँछन् के 24 घन्टा चिरिप्प चिरिप्प छेउमा सितन राखेर बुझेन मैले कुरो।
यस्तो हो क्या बिडी बाबा, तपाईँको महत्त्व कतिखेर थाहा हुन्छ थाहा छ?
दाइलाई भुतालेर के गर्ने हो? तपाईँहरू सबैले कुट्नुपर्छ, हेर्नुहोस्, गाली गर्नुपर्छ, बुझ्नुभयो नि?
अ, बिडी बाबा, तपाईँको महत्त्व
त्यो
तपाईँहरूले गाली नगरी
कतिखेर
त्यो खानालाई
हेर्नु फेरि।
हुन्छ थाहा छ?
त्यो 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 24 घन्टा खानालाई कति खर्च लाग्छ थाहा छ?
तपाईँको महत्त्व कतिखेर हुन्छ भन्दाखेरि जब फिल इन the ब्ल्याङ्क्स, सुन्नु न
होला।
महिनाको खर्च जोड।
बिडी बाबा, बिडी बाबा, तपाईँको महत्त्व कतिखेर हुन्छ थाहा छ?
अँ, हजुर।
जब तपाईँ यहाँ फिल इन the blanks गर्नुपर्ने हुन्छ नि, त्यतिखेर तपाईँको धेरै महत्त्व हुन्छ।
अँ, राजकुमारले के बुझ्नु पर्यो भन्दाखेरि त्यो 24 घन्टा खानालाई कति खर्च लाग्छ, त्यति खर्च त उसले हरेक हरेक महिना गुमाइरहेछ।
अब यार मारवाडीको मारवाडीको सालालाई के के फरक पऱ्यो त नि?
ए राजकुमार सर नमस्कार।
नमस्ते बिनु सर, नमस्ते बिनु सर, आरामै हुन्छ।
ठिक छ सर। म यहाँ अहिले एउटा एआई टुल्स युज गर्दैछु होइन। ल भोलिको लागि स्टकको नाम दिनुहोस्, यसले दिएको प्रेडिक्सन मिल्दो रहेछ कि रहेन रहेछ, नत्र किन टाउको दुखायो नि, यही एआई हेर्दै काम गर्नु पर्यो।
ए हजुर।
ल जसले छ स्टकको नाम दिउँ, के भन्दो रहेछ हेरौँ ल।
पहिला सुरुमा एसएमसी दिनेहरू।
ल म विनु सर मलाई नभन्नु, मलाई म्यासेज मात्रै पठाउनु है।
ल म तपाईँलाई उसमा मेसेज पठाइदिन्छु के अरे वाट्सएपमा।
अनि विष्णु दाजु, त्यो एआई टुल्स कुन हो? म यहाँ आफै हेर्छु ल, ल्याउनु।
यत्तेरी पख न यार, पहिला विष्णु सरलाई सुरुमा फर्स्टमा एसएमजेसीकै कुरा ल्याएको। ल एसएमजेसी नै हेर्नुहोस् विष्णु सर भन्दा
त्यही त, ल एसएमजेसी हेरिदिनुहोस् त।
ल भन्दा हुन्छ मजाले, केही फरक पर्दैन।
ल पख्नुहोस् है त एकछिन। एसएमजेसी हो नि त?
हजुर।
एसएमजेसी।
विष्णु सर, मैले मेसेज गर्दैछु है।
ल सर, ल।
अब के एआई त खोज्दै हुनुहुन्छ तपाईँले, प्रम्प्टमा कसरी राख्नुहुन्छ है, त्यसरी दिन्छ है एआईले रिजल्ट पनि फेरि।
पहिला म एसएमजेसी।
एआईमा खोजे भन्दा प्रम्प्ट कसरी लेख्ने अब होइन, त्यो चाहिँ गर्नुपर्छ त्यो। तपाईँले भने जसरी पनि एन्सर दिन सक्छ है एआईले फेरि।
ठिक छ सर,
सुन्नेजी, एआईलाई होइन पुरै फ्लोरसिट दिएर सबै डाटा दिएर ल के हो भन् भन्नु पनि भनिदिन्छ।
धन्यवाद सर, धन्यवाद।
त्यो चाहिँ राम्रो हो के।
फ्लोर सिटको छोडिदिनुहोस्, तपाईँ अझै पनि फ्लोर सिट हेरिरहनु भएको मन्त्री सर?
उहाँको सुनौँ, उहाँको उहाँको सुनौँ न पहिला।
कस्तो फ्लोर सिट हेरिरहेछ भनेको, फ्लोर सिट हेरिरहेछ अरे, मार्केटै सबै फ्लोर सिटबाट चल्ने हो के भन्नुभयो?
उहाँको सुनौँ है त पहिला, अनि त्यसपछि कुरा हामी।
फ्लोर सिट हेरिराख्नु भएको छ भनेर सोध्नुहुन्छ।
फ्लोरसिट पनि कति महिनाको होला नि त, होइन एमिजी?
मार्केटको ट्रेड भएको चिज फ्लोर सिटले दिन्छ। सिम्पल भाषा, हामीलाई दिने डाटा भनेको फ्लोर सिट हो।
अँ।
भयो भाइ, राधी रा-
त्यही डाटालाई क्यान्डल बनाउने हो, त्यही डाटालाई अनेक थरीको इन्डिकेटर हाल्ने हो।
राधीको 24 लाखको कि त देखिन्थ्यो भाइ यार, 6 महिना 8 महिना चलाइदिनु पछि कहाँबाट कहाँ उडाइदियो यार। मैले हेर्दा हेर्दा यार राधीको के गर्ने, प्लेयरले त्यत्रो लामो समय रोकेर राखिदियो यार राधी।
डाटा भनेको त नेप्सेले दिने भनेको फ्लोर सिट मात्रै हो। त्यही फ्लोर सिटबाट भयो भर्को एनालाइसिस गरे हो।
अनि के छ जोस भाइ, अरू बताऊ।
होइन दाइ, अहिले त धेरै राम्रो छ दाइ। अब यो धेरै खालको एडभान्स भएको छ नेप्से अल्फा होइन। अनि अहिले चाहिँ धेरै नयाँ नयाँ टेक्नोलोजीहरू आएको छ इन्टरडेहरूको लागि होइन। अनि अब स्लो मार्केटमा एउटा एउटा पनि स्टक नचल्ने मार्केटमा त काम लाग्दैन, तर एउटा दुइटा स्टक चाहिँ पहिला पहिला जस्तो चल्ने हो भने चाहिँ होइन, नेप्से अल्फादेखि लिएर अरू चिजहरू राम्रो राम्रो एनालाइसिस हो।
तर अझ त तर अझ त चल्नै गाह्रो माने है भाइ।
अँ, एउटा स्टक चलेको छैन क्या, एउटा स्टक चलेको छैन 3-4 महिना भयो। अब चल्यो भन्ला मान्छेले, त्यो के के एची भनेर भन्ला क्या। हो, त्यो एउटा स्टक चल्यो भने त्यस्तै एउटा पाँच चार पाँचवटा चल्नुपर्छ क्या मार्केटमा।
दिनमा चार पाँचवटा चले पो हुन्छ त।
राजकुमार।
अँ।
हजुर दाजी।
ए ल, मैले अघि दिएको इन्फर्मेसनमा मैले डिपी चेन्ज गरिदिएको छु है ल।
एसएमजेसी।
के चेन्ज गरेर बुढाले? ए बुढाको शेरबहादुरको। ल ल ल, बधाई छ त।
मेरो शून्य छ।
तपाईँ ठुलो ठुलो मान्छे हो नि तपाईँ त, कहाँ सानो मान्छे त कहाँ हो र।
भन्नुहोस् सबैलाई भन्नुहोस्।
भिजनजी, हेर्नुभयो डिपी?
कसले काउकुती सरले सोधे हो एसएमजेसीको?
मैले सोधेँ हो, मैले सोधेँ
हेर त
ए काला चस्मा,
हो।
बुढा पहिला।
डिपी हेर एकचोटि, म हटाइदिन्छु फेरि।
425देखि 462सम्मको रे ल, 17 अगस्तदेखि 21 अगस्तसम्मको।
गिर्जासँग राख्नु, गिर्जासँग पहिला। यो सेरेको होइन, गिर्जाको राख्नुहोस् ल।
होइन, एकछिन एकछिन है, उहाँ विष्णुजीको कुरा सुनौ है त। ल भन्नुहोस् त के अरे?
425देखि 462सम्मको रेन्ज रे ल।
गयो फिनिस।
अनि त्यति भए त पुगिहाल्यो नि मलाई, 62 भए त पुगिहाल्यो नि। तल आउने चान्सै
अनि अस्ति 65
नेक्स्ट विकको लागि मात्रै भनेर
छैन।
के बसेको थियो नि।
सोधेँ है मैले फेरि।
ल, काला चस्मालाई के भनिदिउ भन्दाखेरि गिर्जा बाबु हुँदाखेरिसम्म क्यामेरा फोनै आएको थिएन है, क्यामेरा फोनै आएको थिएन।
ल हेर्नु विष्णु सर, मैले हेरेको नि हेर्नुहोस् त के भन्छ।
तपाईँले मलाई तपाईँले मलाई यसमा डिएम गरे हो?
गिर्जा बाबुको पुरानो फोटाहरू छन् घरका, तर त्यो क्यामेरा फोन आएको थिएन।
तपाईँलाई विष्णु सर, मैले यहाँ पठाइदिएछु।
वाट्सएपमा गर्नुभयो कि यसमा?
काला चस्मालाई त्यो पनि थाहा हुनु पर्यो है ल।
यता यता विष्णु सर, वाट्सएपमा हाई भनेर लेख्नु त विष्णु सर, म त नम्बर सेभै भएन, कता हरायो हरायो। पुरानो नम्बर रहेछ यसो छैन।
राजकुमार सर, ल हाई भनेर लेखेँ, ल पठाइदिउँ त।
हेर्नु होला कुनै होइन मिल्छ जस्ट नर्मल टाइप गरेर। त्यो आरएसआई लेभलहरू त्यो।
यो चाहिँ फेरि 17 अगस्तदेखि 21 अगस्त भनेको मन्डेदेखि उसो फ्राइडेसम्मको लागि है। फेरि पछिलाई गर्नु होला र गाली गर्नु पाउनुहुन्न नि मलाई।
ए मन्डेदेखि फ्राइडे, ए त्यो पनि ठिक छ।
मिल्दो रहेछ कि रहेन रहेछ, ट्रायल हो यो फेरि।
ए ल ल ल।
काला चस्माले सुनेको कुरो मैले भनेको कहाँ गयो?
Bye.
सुनेको कुरो भनेको गिर्जाबाबुसँग राख्नु। गिर्जाबाबु हुँदाखेरि म धेरै सानो थिएँ। बित्ने बेलामा पनि सम्म क्यामेरा फोन आएको थिएन, त्यो स्क्यान गरिँदैन थियो त्यो।
किन आएको थिएन बुढा?
थिएन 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 थिएन, त्यो नोकियाको फोनहरू
हावा कुरो गर्छ।
आ, गिरिजा गिरिजा बाबु मरेको 2006 भन्दा अगाडि मलाई याद छ, त्यो सोनीको क्यामेरा आएको थियो कस्तो।
थिएन। नोकियाको फोन थियो, नोकियाको फोन थियो।
म सुन्नु, सोनीको क्यामेरा आएको थियो, कस्तो आएको थियो भन्ने याद छ। त्यो एकदम स्लिम वाला क्या आयुष ब्रो, स्लिम क्या।
होइन, त्यो उ त छ, मैले स्क्यान गरेको छैन
अँ।
त्यो मलाई त्यो बेला त्यो क्यामेरा थियो, त्यो जमाना थियो।
घरमा। घराइसी क्यामेराको फोटोहरू छन्, मैले त्यो डिजिटलमा गर्न पाएको छैन।
नि।
त्यो गरेर राखिदिउँला, त्यो पनि पछि ठिकै छ, केही भएन।
ए,
कालो चस्मा
त्यो स्क्यान गरेको छैन।
निस्के भयो त।
अनि गलत
साइबर सर्ट भन्थ्यो नि।
तपाईँको नम्बर दिनुहोस् न।
के दाइ, अब तपाईँले शेरबहादुरको फोटो राखेर मलाई ढोग भन्न खोज्नुको नि हामी ढोग्न सक्दैनौँ हेर्नुहोस्।
सर।
कालो चस्मा जी, साइबर सर्ट थियो नि, तपाईँलाई
त्यो भनेको होइन, भनेको
हजुर।
याद छ?
तिमीलाई इन्फर्मेसन त्यत्तिकै दिएको होइन, भनेको भित्री पनि हाम्रो लिङ्क हुन्छ भनेर मात्र देखाइदिएको हो, त्यति मात्रै हो।
ए, किन याद नगर्नु?
सोनीको साइबर सर्ट क्यामेरा थियो क्या, त्यो सानो टक्क लगाएर चिटिक्क परेको।
ए मसँग साइबर सर्ट थियो।
म हामी मसँग मसँग हामीसँग थियो सुब सायद त्यो त्यो
त्यो
मसँग थियो क्या त्यही बेला।
त्यो भिडियो क्यामेरा
त्यो भनेको होइन, भनेको डिजिटल phone आइसकेको थिएन, जहाँ पनि क्लिक क्लिक गरिँदैन
थ्री पोइन्ट टू mega पिक्सलको थियो।
अँ, त्यो धेरै फेमस थियो क्या, चाइनिजहरू पनि टक्क लगाएर त्यो फेन्सी देखिन्थ्यो त्यो बेला क्या।
थियो खिचेको। ए साइबर सर्ट मसँग नि थियो, त्यो भनेको छुट्टै कुरो हो।
त्यो जमाना त्यो क्यामेरा कति फेन्सी थियो।
भनेको घराइसी खिचेको फोटोहरू एल्बममा छन्, एल्बमबाट मैले स्क्यान गरेको छैन कि। गिर्जा बाबु त मेरो हजुरबाउ नै पर्छ न, हजुरबाउसँग फोटो खिचिरहेको पनि स्क्यान गरेर कसले राख्छ भने।
तर नेपालमा अरूले जे भने पनि गिर्जाको ठुलो इज्जत थियो कि इन्डियाबाट त्यो ऊहरू नै आएको थियो, मनमोहनदेखि लिएर सबै आएको थियो कि त्यो उसो गर्नलाई जे होस् इज्जत चाहिँ थियो।
बिपी। होइन, मैले बिहा गर्दा मैले बिहा गर्दा गिर्जा बाबु मरिसकेको
अँ। नेपालमा लास्ट इज्जत भएको नेता भनेको गिर्जै होला।
थियो। मेरो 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 बिहा भएको भनेको टु थाउजन्ड इलेभेनमा हो, त्यो टु थाउजन्ड टेन इलेभेन टेनतिर हो, त्यो बेलामा गिर्जाबाबु मरिसकेको थियो।
प्रचण्ड पनि थियो होइन एक टाइममा त सुरुमा जमानामा। अँ,
होइन, पहिला पहिला अलिकति उ थियो क्या संसार, कस्तो भन्दाखेरि अलिकति संसारहरूमा त्यो अलिकति त्यस्तो उ थिएन कि।
अलिकति इज्जत थियो। मान्छे फोटो खिच्न लाइन बस्थे यार त्यहाँ गिर्जाको।
अ- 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 अहिले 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 सबै चिज पाएपछि महत्त्व घट्यो के।
फेरि खाना केही खाँदैन थियो होइन मैले पार्टीमा
अहिले यहीँबाट सबै चिज पाउँछ।
मैले पार्टीमा खाना केही नखाने, खायो भने चुरोट खाने, अनि टक्क बाहिर केही नखाने, बिहानै उठ्ने 2 3 बजीतिर पूजा गर्ने टक्क लाएर होइन। अलग्गै लेभलको थियो क्या नेता। अब अहिलेको मान्छेहरू चोर फट्टा जाँड खाएर लडेर बसेको हुन्छ यार।
अब गिर्जाबाबु भनेको गिर्जाबाबु नै हो नि, अब त्यो कुरो छोडिदेऊ न, अब त्यसमा के गर्ने।
बिहानै उठ्ने के तिन साढे तिन 4 बजे हो नि, अब बाहिर खाँदै नखाने तर पार्टीमा गयो।
अब हुन चाहिँ मेरो हजुरबाउको मित चाहिँ बिपी हो, बिपीको भाइ हो होइन, बिपी हो। हजुरबाउको मित चाहिँ बिपी हो चाहिँ मेरो हजुरआमा चाहिँ कोइराला हो।
अब अहिले त नेताहरू पनि सब टुच्चो लाउने जाँड रक्सी नदोइकन अह कुरै छैन।
होइन, गिर्जाबाबु त्यसरी खाँदैन थिए।
अँ, चुरोट चाहिँ खाने टन्नै होइन।
चुरोट त कोइराला फ्यामिलीमा चुरोट नखाने मान्छे थिएनन् नि, अब चुरोट सबै नै खान्थे।
अनि
अब त्यो मातृका प्रसाददेखि लिएर बिपी चुरोटै खाएर क्यान्सर भएको हो।
सेतो सफा लुगा लाउने होइन टक्क।
सबै चुरोटै खाने हो, चुरोट चाहिँ एकदम खान्थे, त्यो ठिक हो।
सेतो राम्रो सफा लाउने के लुगा पनि नेता भन्न सुहाउने के अहिले।
त्यो त सधैँ दौरा सुरुवाल, सेतो दौरा सुरुवाल।
पढाएको छैन तर बिहानदेखि बेलुकासम्म मान्छेको समस्यादेखि लिएर सुन्नेदेखि लिएर सबसँग के इन्टरेक्ट गर्ने त्यो चलेर सिकेको कि।
त्यो बेला पढाइ भन्दा पनि पढाइ भन्दा पनि सोच इम्पोर्टेन्ट थियो कि सोच इम्पोर्टेन्ट थियो त्यो बेला। पढाइ भन्दा पनि सोच इम्पोर्टेन्ट थियो।
आयुष ब्रो।
भन्नु न, भन्नु न, भन न यिमी।
होइन क्या, तिनजनै प्रधानमन्त्री भयो कोही बेला दाजुभाइ।
मातृका प्रसाद, मातृका प्रसाद, बिपी र
चारचोटि भएको उ त
होइन क्या, सबैजना भएको दाजुभाइ कि एउटा बाँकी रह्यो
गिर्जा तिनजना।
अँ, सबैजना सबैजना भएको सबै
भन्नु।
अँ अँ अँ
एउटा तारिणी ऊ भएन, तारिणी भएन के अरे।
तारिणी भएनन्, मातृका मातृका भए, मातृका प्रसाद कोइराला,
कस्तो होइन तिनीहरू होइन तिनीहरू धेरै।
मातृका भयो सबभन्दा जेठो, त्यसपछि बिपी भइहाले अनि गिरिजा भइहाल्यो नि अनि
त्यसपछि बिपी कोइराला, त्यसपछि गिर्जा प्रसाद।
होइन, तिनीहरू त्यो
अनि अनि त्यसपछि
अरू भतिजो भयो,
जमानाको अलिकति
कजन कजन कजन
भतिजो सुशील कोइराला भयो।
ती-
कजनहरूमा चाहिँ पछि सुशील कोइराला भएको हो कजनमा।
अँ, सुशील कोइराला भतिजो।
होइन, तिनीहरू त्यो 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 जमानामा चाहिँ तिनीहरू चाहिँ सय सय वर्ष अगाडिकै सोचको मान्छे थियो क्या।
अब अहिलेको जस्तो होइन, त्यो बेलाको लागि चाहिँ एकदम हो, त्यो चाहिँ मान्छु।
अँ, अलिकति स्ट्यान्डर्ड थिए भनौँ न, नेता भन्न सुहाउँथे कि।
तिनीहरूले तिनीहरूले सबै कुरा अरू अरू त्यो देखेका थिए नि त। अहिले त अब सबैले टिकटक हेरेको अहिले सुन्न सुन्न, अहिले टिकटक सुन्न, एकछिन एकछिन आइसक्नु।
जनतासँग कुरा गर्ने, हिँड्ने, बिहान बिहान मान्छेसँग गफ गर्ने, पढ्ने, पढ्न चाहिँ पढ्दैन थियो त्यो। बिपी चाहिँ अति पढ्ने, त्यो चाहिँ पढ्दै नपढ्ने गिर्जा।
पहिला र अहिले के फरक छ भन्दाखेरि पहिला सुन्नु न, यस्तो यस्तो म एउटा कुरा भन्दैछु है।
गिर्दा बाबु त जुट मिलबाट आएको हो नि त। जुट मिलमा लेबर हो पहिला। जुट मिलमा लेबर काम गरेर त्यहाँबाट चाहिँ लेबर आन्दोलन सुरु।
मैले एउटा कुरा के भन्दैछु बिडी बाबा भन्दाखेरि पहिला र अहिले के फरक छ भन्दाखेरि यति मात्रै फरक छ कि पहिला चाहिँ अलिकति कष्ट दुःख गरेर सत्य खोजिन्थ्यो भने अहिले तपाईँलाई चाहिँ नि सबै चिज आउँछ जस्तो गरी तपाईँलाई दिइरहेछ क्या टिकटकमा, फेसबुकमा तपाईँले सबै बुझ्नु भएको छ। अब तपाईँलाई सब केही चाहिँदैन, तपाईँलाई नआउने कुरा केही छैन संसारमा, तपाईँलाई सबै कुरा जानेको छ बनाइदिएछ क्या। बुझ्नु भने त्यो समयमा चाहिँ त्यो खोज्नु पर्थ्यो क्या, तिनीहरूले हेर्नु पर्थ्यो, बुझ्नु पर्थ्यो, सबै चिज पढ्नु पर्थ्यो, सबै चिज जान्नु पर्थ्यो। अहिले तपाईँलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले जानेको छु, मैले मैले बुझेको छु, मलाई सबै चिज आउँछ, किन भन्दाखेरि सबै चिज भनिरहेको छ क्या तपाईँलाई। पहिला पहिला यस्तो चिज हुँदैन थियो नि त। त्यस्तो दुःख गर्ने मान्छेले, फुर्सद भएको मान्छेले होइन, त्यो सङ्घर्ष गर्ने मान्छेले मात्रै पाउँथ्यो नि त। त्यही कुरा हो मेरो फुटु के अरे फन्टु सर, त्यही हो मेरो कुरा।
पहिला बिहान बिहान उठ्थे, अहिले लेट लेट राइजर धेरै छन् कि बिहान अबेर उठ्ने मान्छे धेरै छन्। हामी पनि ढिलै उठ्छौँ होइन। तर पूजापाठ गर्ने त्यो गर्ने टक्क बिहान सफा कपडा लाउने होइन। अहिले मोदी पनि त्यस्तै छ नि, सफा सफा कपडा लाउँछ होइन।
अब पहिला पहिला अमेरिका न्युज थाहा पाउनु पऱ्यो भने यति एक घन्टा दुई घन्टा हिँडेर पत्रिका पढ्नु पर्थ्यो, मजाले पढ्नु पर्थ्यो। अहिले अब अमेरिकामा यस्तो भएको छ अरे, उस्तो भएको छ अरे, सबै कुरा जानेछ अरे। मतलब मैले भन्नु खोजेको त मान्छेको इन्टेलिजेन्स छ नि होइन, छैन क्या अहिले होइन। किनभने तिनीहरूले त्यो म बुझ्छु भनेर पढे होइन क्या, तिनीहरूलाई त्यत्तिकै हावातालमा आएको हो क्या, बुझ्नु त्यो इन्फर्मेसन के।
नेता भन्ने नचल्ने भयो, इज्जतै भएन कि मान्छेले गएर नेतालाई बिलाउन सोध्यो भने म आफैसँग पैसा छैन तँसँग किन गर्नु लड्ला जस्तो छ क्या।
अहिलेको जमानामा त रेस्पेक्ट भन्ने चिज हुँदैन क्या पहिला जस्तो।
मिलाउनलाई
मैले त्यही भन्नु खोजेको अघि।
रेस्पेक्टै भएन कि नेताको।
अहिले रेस्पेक्ट हुँदैन कि अहिले सबैजना जान्ने छु जस्तो फिल गरिरहेको छ कि।
नेता भन्ने बित्तिकै चोर हो।
पहिला त्यो मान्छे ओहो कति दुःख गरेर पढ्यो होला, कहाँ गएर पत्रिका पढ्यो होला, इतिहासमा गएर पढ्यो होला, कति जान्यो होला, कति मतलब स्कुल युनिभर्सिटीहरूमा गऱ्यो होला, कति किताब लेख्यो होला।
जनतालाई बढी थाहा भएर पनि हो किन के हो।
अहिले त अब झन् एआई
पऱ्यो।
इज्जत पनि गर्थे क्या इन्डियामा, त्यत्तिकै इज्जत गर्थे होइन।
छ।
अस्ति प्रचण्ड जाँदा त बेइज्जतै गर्यो नेपालको होइन, त्यो छक्क टाइपको डान्सै गर्दै थियो होइन। अहिले त अब इज्जत त अब लास्ट टाइम प्रचण्ड पनि थियो अझ है, मान्छे प्रचण्ड मान्छे टक्क सुट कोट लाएर उसले पहिलाको त पुरा दौर सुरुवाल लाउने प्रथा नै चेन्ज गरेर हिँड्यो नि त होइन। त्यसपछि त अहिले त फुक्का प्रचण्ड पनि बारीमा गयो, सबै चिज ध्वस्तै भयो, अब नेतै रहेन क्या। समस्या त्यो।
इन्स्टेडको स्पिन हेर, इन्स्टेडको के छ त्यहाँ? सपिङको हेर, सपिङको के गल्ती भयो? डबल ओ हुन्छ त्यहाँ, हेर राम्रोसँग।
बच्चा पढाउँदैछ फेरि राजकुमार बसेर।
थर्काउँदैछ नि के बढाउँथ्यो हेर त्यहाँ।
पढाउनु नि पढाउनु नि पर्यो यता हल्ला, पढाउनु नि पर्यो यता हल्ला पनि गर्नु पर्यो।
त्यो त्यो पढाएको होइन, त्यो अब्युज गरेको, अब्युज।
काम मान्छे नेतासँग फोटो खिच्थे होइन, हिरो हिरोइनसँग, राजा सम्हाल यिनीहरूसँग उनीहरूसँग फोटो खिच्थे। अहिले त न कसैको मतलब छ कसैको मतलब, सब राजा छन् एक से एक।
होइन, अहिले छुट्टै भएको छ कि त्यही त भन्नु खोजेँ। मान्छेले त्यो खालको मतलब चाहिँ मैले भने त मान्छेलाई इन्टेलिजेन्स छ अहिलेको जमानामा मान्छे इन्टेलिजेन्स छँदै छैन।
ए हुन्छ ब्रो, साथीहरू कस्तो?
मान्छे त्यो खालको त्यो क्यापेसिटी बनाएकै छैन, त्यो के भन्छ क्यापेसिटेटै छैन क्या। तर त्यही पनि त्यो मान्छेलाई लाग्छ सबै कुरा मैले जानेछु, सबै कुरा मैले बुझेछु, सबै कुरा मलाई थाहा छ, अमेरिकामा यस्तो भएको छ, इरानमा यस्तो भएको छ, अनि पेट्रोलको भाउ बढेछ, यस्तो भएको छ, उस्तो भएको छ, सबै थाहा छ क्या अहिलेको मान्छेलाई।
नगर्ने भयो क्या, न बाउलाई गर्ने न बाउलाई गर्ने न नेतालाई गर्ने, कसैलाई नगर्ने भयो मान्छे मुलुक ठुलो
अहिलेको मान्छेको टाइम स्प्यान पनि घटेको छ नि।
नगर्ने।
10 सेकेन्डको भिडियो हेर्नु, त्यसपछि अर्को भिडियो हेर्नुपर्छ, एक मिनट कुर्न सक्दैनन्। टाइम स्प्यान कम्ती घटेको छ अहिले। माइन्ड नै कमसेकम करप्ट भइसक्यो क्या अहिले। मान्छे तपाईँको लगभग एउटा बुक पढ्न सक्दैन। हामी जस्तो पहिला एउटा बुक मजासँग बसेर पढ्थ्यौँ होइन, बुक भन्न खोजेको नोभेलै होस् कुनै पनि होस् पढ्न सक्थ्यौँ। अहिलेको मान्छेले त्यो पढ्नै सक्दैन। त्यो टाइम स्प्यान यस्तो घटेको छ कि 30 सेकेन्डभन्दा माथिको त भिडियो चेन्ज भएन भने उसलाई छटपट छटपट छटपट।
टाइम स्प्यान त्यसलाई टाइम स्प्यान भन्दैन फन्टु सर, एटेन्सन स्प्यान।
एटेन्सन त्यही भन न, मैले मिस्टेक बोलेँ होला, तिमीले त्यो सच्यायौ, धन्यवाद। त्यसमा भन्न खोजेको त्यो हो चाहिँ।
हामीले त स्प्यान भनेको त भेक्टरमा पढ्थ्यो यार, त्यो के हो स्प्यान भनेको चाहिँ फन्टु सर?
अब तिमी धेरै ज्ञानी छौ, मलाई सिकाउ न।
What is span? भन्नु न, स्प्यान भनेको चाहिँ के हो भनेर बुझ्नु न। तपाईँ पनि अमेरिका बसेर आएको हो होइन, हल्का फुल्का देश विदेश होइन सबै चिज घुम्नु भएको, हामीलाई त भन्नु न के छ?
अब म तिमी जति ज्ञानी कहाँ छु र? मैले सबलाई राजा प्रजा पनि होइन किरा हो भनिरहेको छु, अनि तिमी मसँग सोध्ने हो र?
एउटा अमेरिकन कोट छ के इमिजी वाट के अरे when donkey goes around the world comes back as a donkey भन्ने कोट छ क्या, थाहा छ कि छैन?
कसलाई सोध्ने त? हुँ? अँ, म फेरि मैले सुनिनँ, म एकछिन बाहिर निस् भन्नु त फेरि। अँ,
When donkeys goes around the world it
हुँदै बनाएको पैसा तिरेर आयो यी बुढाहरूले।
म एकछिन एकछिन ल भन्नु भन्नु एकछिन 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 भन्नु भन्नु फेरि फेरि न नो नो मैले सुनिनँ।
it comes back as a donkey भन्छ नि।
When डङ्किज कोच के भन्नुभयो भन्नु त?
Around the world
उम्,
comes back as a donkey के।
अनि
मैले त के पनि
कोट हो, मैले बनाएको
अनि
सुनेको त।
कोट होइन, यो फेमस कोट हो।
अनि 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 काला चस्माले के बुझ्नु पर्यो भन्दाखेरि डङ्कीलाई नेपालीमा के भनिन्छ अरे?
डङ्गीलाई गाई।
डङ्कीलाई नेपालीमा गधा भनिन्छ होइन?
मेरो खच्चड।
गधामा पछाडि दा जोड्नु होइन, त्यो धालाई हटाएर त्यो चाहिँ टाउकोमा पर्ला नि फेरि।
भन्न खोजेँ संसारमा घुम्न घुमियो होइन, बिना मान्छे बेहोसीमा नि घुम्न सक्छ भन्न खोजेँ। जानेर।
होमवर्क के के छ मलाई देखा है अहिले भोलि म भ्याउँदिनँ।
खास गरी टर्किस हो क्या यो कोट चाहिँ, तर एकदम फेमस वर्ल्डमा। यसको सबै ल्याङ्ग्वेजमा उल्टा छ क्या। अरबिकमा पनि मक्कामा गयो गधा भने फर्केर गधा भएर आउँछ होइन। वेरेभर there goes जस्तो छ त्यस्तो मान्छेको आफ्नो फन्डामेन्टल नेचर चेन्ज हुँदैन भन्न खोजेको हो क्या अर्थ चाहिँ जहाँ गए पनि। नेपालमा पनि यसको उल्टा छ क्या, बर्मा गए नि कर्मासँगै भन्छन् होइन, घुमाइ फिराइ। त्यो प्रकृति चेन्ज हुँदैन भन्न खोजेको हो। जहाँसुकै जा। होइन दाइ, फन्टुस दाइ, बर्मा गए नि कर्मासँगै।
अनि मैले मेरो नेचरै चेन्ज गरिदिएँ भने म नै रहिनँ नि, होइन?
उम्, मक्कामा गए पनि त्यो गधा फर्केर आउँदा गधा नै हुन्छ भन्छ कि त्यो, किनकि त्यो मक्का मदिना त्यो बेलामा जाँदाखेरि पुरै जान्छ नि।
एकदम। तिमीले मलाई गधा भने मलाई खुब खुसी लागेको छ है। किन भन्दाखेरि कमसेकम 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 म भारी बोक्न त सक्छु।
मलाई पनि भने हो, तपाईँलाई मात्र होइन। अङ्ग्रेजी कोटको कुरा गरे हो। धेरै फेमस छ यो कोट होइन, एकदमै फेमस छ, पुरानो कोट हो।
केही छैन। म रिसा म होइन, मलाई थाहा छ, त्यो कोड थाहा छ, त्यसमा चिन्ता नगर न तिमी।
एकदमै फेमस छ।
म रिसा पनि छैन। मैले त्यसलाई त्यसमा एन्सर दिएको के हो भन्दाखेरि म कमसेकम भारी बोक्न त सकेको छु, त्यति मात्रै भनेको ल।
हामी पनि तपाईँसँगै जान्छ भन्न खोजे हो क्या फन्टुस। अहिले बुझ्नु भयो।
नेप्से बुल त तपाईँको डिएम चेक गर्नु है यसमा, तपाईँको दोस्तको पठाइदिएँ मैले। ल अरू कसैलाई हेर्नु छ एआईबाट भन्नुहोस् है, हेरिदिन्छु म।
बिएचएलको हेर्नुहोस् ल, बिएचएल हेर्नुहोस् त ल।
पख्नुहोस्, बिएचएल होइन त।
ए उहाँले चाहिँ कति 18-20 दिनको भनेपछि लगभग लगभग 3 विक्सको हेर्नुभएको रहेछ होइन? अलमोस्ट अलमोस्ट 3 विक्स त होला नि। भनेपछि बिडी बाबा, हामी अरू गफ गर्दै गरौँ, उहाँले हेर्नुहुन्छ भने भोलि त मार्केट त भोलिदेखि त।
त्यो नम्बर नम्बर दिनुहोस् त विष्णु सर, तपाईँको नम्बर दिनुहोस् त, म वाट्सएपमा मेसेज गर्छु।
वाट्सएपमा विष्णुजीले नम्बर दिनुहुन्न। तिमीलाई सुटुक्क के किन्नु पर्यो र यार?
होइन होइन, बिजेन दाई, मलाई त्यो लिङ्क पठाउनुहोस् त मेसेजमा।
कुन लिङ्क? मसँग छैन, उहाँले आफै हेर्ने हो।
एउटा एआई त मसँग नि छ, तर यो कामै छैन।
एआई त सबैसँग छ हो, कुल
त्यो होइन, तपाईँको त्यो त्यो काम नलाग्ने
नेपाली
भाइको कस्तो हो?
एआई नभन्नुहोस् है।
सेयर मार्केट भन्ने हो।
त्यो तपाईँको काम नलाग्ने एआई नभन्नुहोस्।
नेपाली सेयर मार्केट भन्ने।
कुन चाहिँ रे कुल भाइ?
Nepali share market.
एआईको नेपाली सेयरमा त्यो के तिमीले चाहिँ जस्ट एआईबाट चाहिँ कि च्याट जिपिटीमा भनेर?
उम्, कामै छैन, अहिलेसम्म चलाएकै छैन त्यो। आज चाहिँ दाइले भनेर, विष्णु दाइले भनेर त्यही हेर्न खोजेको, झन् खत्तम रहेछ।
विष्णु बस्यालले?
नै नै, यहाँ विष्णु, हाम्रो अहिले विष्णु दाहालजी।
ए। ए, त्यो ए के तिमीले त्यसमा लगाएर हेरिसक्यौ?
अँ, त्यही हो कि भनेर यसो त्यही पनि केही पाइन्छ कि भनेर नि हेरेको कामै रहन्छ।
के रहेछ फेरि? हो र, हाम्रो आरएमजी तल बसमा चाहिँ हौ, आरएमजी आउँछ आज।
बरु त्योभन्दा त चाटै कोरी कोरिकन निकालिन्छ क्या नि।
किन मिलेन? मिलेन तिम्रो त्यो एआईबाट मिलेन?
अह, के के भन्छ भन्छ।
ए, त्यस्तो एआईबाट।
ए
बलेपी हाइड्रो पावर लिमिटेड होइन बिडी बाबा खै गायब भयो क्या?
यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
बलेपी हाइड्रो पावर होला बिएचएल भने।
कहाँ गयो? बिडी बाबा तल पो गयो जस्तो।
के हुनुहुन्छ त?
यहीँ हुनुहुन्छ, फन्टुस उहाँ यहीँ हुनुहुन्छ त।
म यहीँ छु, यहीँ छु, सुनिरहेको छु।
फन्टुसको।
तपाईँको 207देखि 230को रहेछ रेन्ज 17देखि 21 अगस्त बिचमा है।
ल ठिक छ, म 196मा लिएको हो, ठिक छ। त्यसो भए।
ए, बेस्ट रहेछ त।
196मा
ल
के हो
धेरै नै किता छ।
कुन हेर्नु पर्यो र अर्को?
जान्छ भन्ने दिने हो। हजुर।
भनौँ है भनौँ।
ल, ऊ भागोको हेर्नुहोस्, आरएसएमएल हेर्नुहोस् ल, आरएसएमएल विष्णु सर।
अँ, आरएसएमएल।
ल पख्नुहोस् है त।
अँ, विष्णु दाजु, म यहाँ ऊ पठाइदिइरहन्छु वाट्सएप नम्बर, त्यसमा मेसेज गर्नु है।
आर्य।
आरएसएमएल 22, आरएसएमएल 22सम्म गरे।
माथिको हेर्नु, यो माथिको हेर्नु कसरी एआईले गर्छ भनेर माथिको चिज हेर्नु।
ए आयुष भाइले निकालिहाल्छन् नि यार।
पहिला हेर्नु नि त्यहाँ।
तपाईँले पनि एआई बनाउनु भा नेप्सेको लागि आयुष दाइ?
मैले उहिले बनाएको त्यो काम छैन त्यो।
आयुष दाइ।
उहिले बनायो कहिले हो र?
पठाउनुहोस् न।
कहाँ आयो फेरि माथि? यो त युट्युब आइरहेको त।
युट्युबमा हेर्नु न भिडियो।
अनि आयुष भाइ, यहाँ त अनि युट्युब चलिरहेको के त्यसमा अनि त्यही डाउनलोड गर्नुपर्ने के त अनि?
पहिला हेर्नु न युट्युबमा त्यो भिडियो हेर्नु न पुरै एक मिनट त छ।
ए, म- मैले अहिले बिडी बाबा भने त सर र।
बुझ्नु पर्यो नि सरहरू, अन्धा कहाँ हुन्छ।
आरएसएमएलको 2480देखि 2850सम्मको रेन्ज है। 17देखि 21 अगस्तसम्म।
अनि त्यो त
भनेपछि
बाइस बाइस 22सम्म आउँछ कि भन्ने आशा गरेँ मैले आरएसएमएल।
कहिले पुग्ने हो त नि?
मन्त्री कहाँ गयो? मन्त्री माथि हेर न, ऊ माथिको लिङ्क हेर।
यसले भन्ने हो मैले।
एक मिनट छ जम्मा।
दाइ, के छ नयाँ नौलो खबर?
मलाई डिएम पनि गरेछ कसैले।
अँ, मैले गरे हो।
ल।
आयुष भाइ, के हो त्यो माथिको? मैले त केही बुझिनँ त।
छु विष्णु सर, मैले पनि गरेको छु मेसेज, हेर्नुहोस् त।
त्यो कोडिङ हो,
आयुष भाइ।
आरएम सर नमस्कार है।
कोडिङ।
नमस्कार सर, नमस्कार। कृष्ण सर नमस्कार।
नमस्कार कालो सर, हाम्रो किरण सर पनि आइपुग्नु भएको छ अघिदेखि यादै नगरे।
केशव सर नमस्कार। आयुष भाइ, के राखेको माथि? मैले त बुझिनँ है, हेर्ने है।
सब सरलाई नमस्कार है।
नमस्कार सर, नमस्कार।
नमस्कार दाइ।
नमस्कार आरब सर, नमस्कार।
त्यो वेबसाइट बनाउने जस्तो लाग्यो क्या, एआईबाट एआईको वेबसाइट बनाउने कसरी भन्ने जस्तो लाग्यो मलाई।
जुन सरले।
त्यही हो आयुषजी।
के चल्दैछ आज? के को गफ गफ भइरहेछ?
कसले हेर्नुभयो माथिको लिङ्क? ओ ऊ हेर्नु न, मन्त्रीजी, माथिको लिङ्क हेर्नु।
मैले।
मैले हेरेँ आयुष दाइ, त्यो के गर्ने त भने अब त्यो त हेरियो, हेर्न त के गर्ने भन्नुहोस् त?
के पनि बुझेन।
के बुझ्नुभयो?
केही बुझेन, केही बुझेन।
फेरि हेर्नु एकचोटि। बुझेन,
फ्याक्टर फन्डामेन्टल के हो?
बारेमा रहेछ होइन आयुष दाइ, अलिअलि के हो?
के पनि बुझेन भने।
मैले हेरेँ, मैले हेरेँ, मैले हेरेँ।
यो माथिको मैले हेर्दा ताइले दुई हातमा लाएर दुई त्यही हो कुरा भने।
यसले नेप्सेको अल्गो बनाइदिँदैन।
अब एक्सप्लेन गरिदिनु पर्यो यार आइज।
केही भने छैन केही।
आयुष दाइ, यसले नेप्सेको अल्गो बनाइदिँदैन।
बनाइदिन्छ, बनाइदिन्छ।
आयुष ब्रोले सबै तपाईँहरूको लागि चाहिँ होइन सबै चिज बनाइदिन्छ ए, तपाईँहरूले चिन्ता गर्नु पर्दैन। अबदेखि एनालाइसिस नेप्से अल्फा हेर्नै नपर्ने बनाइदिनुहुन्छ।
क्विन भन्ने आउने भएको।
कहिले आउने आयुष ब्रो?
हुँ? कहिले आउने त्यो एप्स?
नेप्से अल्फालाई।
भटटट्ट कुदेर हरियो र रातो देखाउने गर्ने सब छ त के हो? खिर झाँक्री आउनु।
ए फन्टु सर, के छ खबर? खोइ तपाईँ त बोल्नै छोड्नुभयो। अन्त फन्टु सर खै?
म बोलिरहेको थिएँ सर, तपाईँ भर्खर आउनुभएको हो, म बोलिरहेको थिएँ।
होइन, म अघिदेखि तलै छु, तपाईँले बोलेर हल्ला गरिरहेको छु।
एक घन्टा बाबालाई बोल्ने छुट दिउँ न हो। के हो, हामीहरू सुनौ न।
चाहिने कुरो बोलिरहेको छु त मैले।
राजकुमारले धेरै गाली गर्यो भनेर डराउनु भयो जस्तो आज।
राजकुमारसँग म डराउने भयो भने त अब के गर्नु अब? त्यसपछि अब आफै मुतेर आफै डुब्नुपर्छ त्यसमा।
बनाए के हो भने त्यो भिडियोमा त खासै केही छैन त आयुष दाइ।